माटो, जय माटो, जय माटो, जय माटो। ल दर्शकहरू हेर्न सक्नुहुन्छ अहिले मंगलबारे चोकमा, यो मंगलबारे चोकमा दर्शकहरू हेर्न सक्नुहुन्छ। ल अध्यक्ष मंगलबारे चोक आइपुगेको छ, हेर्न सक्नुहुन्छ दर्शकहरू। यहाँ यसरी ल आजको घर बाहिर कार्यक्रमहरू चाहिँ यसरी भइरहेको छ। दर्शकहरू यहाँ हेर्न सक्नुहुन्छ। ल यसरी आजको यो मंगलबारे चोकमा दर्शकहरू हेर्न सक्नुहुन्छ। ल जय माटो, जय माटो, जय माटो, जय माटो। बाटोमा के भएको? ल जय माटो, जय माटो, जय माटो, जय माटो। ल दर्शकहरू हेर्न सक्नुहुन्छ, वासे खराने सब खटिङ्गारे धोसिङ्गारे सब यस्तै छ है दर्शकहरू, हेर्न सकिन्छ। अब यति नगरी नचल्ने भयो नि त। हेर ल दर्शकहरू, अध्यक्षज्यूको यो माटोको र्याली, आज यो माटोको र्याली दर्शकहरू हेर्न सक्नुहुन्छ। जय माटो, जय माटो, जय जय
भावना र विचार दुईटा अलग कुरा हो। हामी भावनाले मात्रै जोडेर हुँदैन। भावनाले जोड्दाखेरि चाहिँ के हुन्छ भने हर्क साम्पाङलाई नमस्ते गरेको उसले नमस्ते नै फर्काएन, अर्कोचोटि भोट दिन्न भन्ने आउँछ।
जय माटो, जय माटो, जय माटो, जय माटो, जय माटो, जय माटो। ल दर्शकहरू हेर्न सक्नुहुन्छ अहिले मंगलबारे चोकमा, यो मंगलबारे चोकमा जय माटो, जय माटो। सबै धुस्रो फुस्रो धसिङ्गारे के भएको? जय माटो, जय माटो। कराउँछ होला मलाई। ल दर्शकहरू यसरी चाहिँ अहिले कार्यक्रमहरू यसरी चाहिँ भइरहेको छ र यसरी कार्यक्रमको र्याली भइरहेको छ। धरान उपमहानगरपालिका मंगलबारे चोकमा अहिले भइरहेको छ। गस्ती सशस्त्र प्रहरी, म्यादी प्रहरी लगायतका टोलीले गार्ड दिइरहेको छ। सुरक्षा गार्ड, दर्शकहरू बाइक, अटो सबै छन्। र दर्शकहरू यो सबै र्याली टनक्क छ, हेर्न सकिन्छ दर्शकहरू। ल माटोको जितमा सबैले खुसियाली मनाएको छ दर्शकहरू, हेर्न सक्नुहुन्छ। ल दर्शकहरू हेर्न सक्नुहुन्छ। ल यसरी दर्शकहरू हेर्न सकिन्छ। जय माटो, जय माटो, जय माटो, ल जय माटो, जय माटो, जय माटो, जय माटो, जय माटो, जय माटो। ल मंगलबारे चोकमा दर्शकहरू, ल मंगलबारे चोकमा यो सबै जाम गरेको छ। ल यो र्याली आइरहेको छ दर्शकहरू, हेर्न सक्नुहुन्छ। अध्यक्षज्यू अगाडि गइसक्नु भएको छ, अध्यक्षज्यू अगाडि गइसक्नु भएको छ। अरू अरू यहाँ पछाडि आउँदै हुनुहुन्छ। ल दर्शकहरू टेम्पोमा आउनेछ। जय माटो, जय माटो, जय माटो, जय माटो, जय माटो। दर्शकहरू यो यत्रो ठुलो लहर छ, यत्रो ठुलो लहर छ दर्शकहरू हेर्न सक्नुहुन्छ। माटोको जितमा खुसियालीको र्याली, यो माटो धुलो केही पनि भनेको छैन दर्शकहरू। अरे उल्टो खालको र्याली हो।
बजार गएर आएको।
ल
के भन्छ हर्क साम्पाङले भन्छ, धरानको कुन्ना कुन्नाले के भन्छ? हर्क
अर्कै साम्पाङले भन्छ। अलिक जय माटो, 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 जय माटो। यो मंगलबारे चोकमा दर्शकहरू हेर्न सक्नुहुन्छ अहिले यो र्याली भइसक्यो। जय माटो, यति खुसियाली र्याली छ। ल है जय माटो, जय माटो, जय माटो, ल जय माटो।
जय माटो,
दर्शकहरू अब लगभग र्याली सकिनु लाग्यो। यताको चाहिँ अर्को भाग आउँदैछ दर्शकहरू हेर्न सक्नुहुन्छ। ल यति ठुलो र्याली छ, यति ठुलो र्याली छ दर्शकहरू, अझै आउने जारी छ। र र्यालीको भागहरू अझै टनकै रहेछ। ल दर्शकहरू भानुचोक क्रस भइसकेको छ र पनि र्यालीले आफ्नो गति छाडेको छैन। यहाँ देख्न सक्नुहुन्छ यो सबै र्याली गाडी सकियो। ल दर्शकहरू माटोको र्याली यति तीव्र गतिमा यति बजार परिक्रमा गरिरहेको छ दर्शकहरू हेर्न सक्नुहुन्छ। आज माटोमय भएको छ। देशैलाई एउटा गर्वको जय माटो, जय माटो, देशैलाई गर्वको कुरो छ। सबैले गर्व मानेका छन्। दर्शकहरू हेर्न सक्नुहुन्छ। ल दर्शकहरू हेर्न सक्नुहुन्छ यो माटोको एउटा खुसियाली र्याली। दर्शकहरू जय माटो, जय माटो, जय माटो। दर्शकहरू हेर्न सक्नुहुन्छ यो एउटा उमङ्ग। जय माटो, जय माटो, जय माटो, जय माटो। ल दर्शकहरू यत्रो र्याली छ, यो यति खुसीको र्याली हो। जय माटो। दर्शकहरू अहिले यो कर्णालदेखि लगभग सकेको जस्तो भएको छ र अहिले ठुलै र्याली आइरहेको छ। आदरणीय दर्शकहरू, हामी श्रम संस्कृति पार्टी माटोको र्यालीमा हामी हेरिरहेका छौँ। दर्शकहरू हेर्न सक्नुहुन्छ धुलोले यस्तो सेतो मान्छे फुस्रो भएछ बिचरा माटोले। दर्शकहरू अझै पछाडि पनि छ कि के हो? दर्शकहरू हेर्न सक्नुहुन्छ अहिलेको र्याली यसरी छ। आमामामा यो हो नि त बाख्रे गाडी जिन्दाबाद, जय माटो, बाख्रे गाडी जिन्दाबाद, जय माटो, बाख्रे गाडी जिन्दाबाद। दर्शकहरू हेर्न सक्नुहुन्छ यसरी चाहिँ। दर्शकहरू लाइन त अझै परसम्म नै रहेछ, अझै परसम्म रहेछ। दर्शकहरू हेर्न सक्नुहुन्छ खुसियाली र उमङ्गसँग जोडिएका कुराहरू। धरान उपमहानगरपालिकाभित्र माटोले हर्क साम्पाङको टिमले जितेर खुसियाली मनाउँदै अहिले विजय जुलुस भनौँ अथवा सुझाव जुलुस भनौँ, यो सबै एउटैमा बाँड्नुपर्ने हुन्छ। दर्शकहरू हेर्न सक्नुहुन्छ। र यसरी चाहिँ अहिले विजय जुलुस मनाइराखेको छ। दर्शकहरू हेर्न सक्नुहुन्छ। र दर्शकहरू यसरी मान्छेले आफूले उठाएपछि सबै कुरो हुन्छ र यसरी चाहिँ सबैले धरान उपमहानगरपालिका जयमाटो, धरान उपमहानगरपालिकाभित्रको खुसियाली साट्दै अहिलेको र्यालीलाई लास्टमा म्यादी प्रहरीहरूको पनि आवागमन देखिन्छ। दर्शकहरू ल यो टेम्पोभित्र हेर्नु मान्छे आमामामा। ल दर्शकहरू हेर्न सक्नुहुन्छ यसरी। जय माटो, सबलाई जय माटो। ल सबलाई जय माटो। तपाईँहरू चाहिँ के भएको भन्नु पनि भएको छैन। र धरान उपमहानगरपालिकाभित्र देख्न सक्नुहुन्छ अटो चालक साथीहरूले पनि त्यति नै मद्दत गर्नुभएको छ। जय माटो। ल हेर्न सक्नुहुन्छ र यसरी विजय जुलुस मनाइरहेको छ। ल यसरी चाहिँ छ दर्शकहरू हेर्न सक्नुहुन्छ। यो यति लामो लहर छ नि, यति लामो लहर छ दर्शकहरू हेर्न सक्नुहुन्छ। ल यसरी आउनु नि हो, आउनु राउटे। दर्शकहरू हेर्न सक्नुहुन्छ यो धरान उपमहानगरपालिका मङ्गलबारे चोकको दृश्य। यो चाहिँ म्यादी प्रहरी भनेको चुनाव प्रहरीहरू यहाँ यसरी चाहिँ। ल आजै लास्ट त, भोलि पैसा थापेर घरमा गायब होइन। पैसा त हामीलाई पनि अलिअलि अलिअलि आम्मा भोलि याङ थापेपछि केटाहरू स्याट। दर्शकहरू त्यतै त्यतै यतै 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 उकालै यता यता। आदरणीय दर्शकहरू, आजको कार्यक्रमदेखि मैले पनि बिदा लिनुपर्ने हुन्छ। धरान उपमहानगरपालिकाभित्र रहेर आजको कार्यक्रमदेखि विजय जुलुस मनाइराख्दाखेरि म अहिले धरानको मङ्गलबारेको चोकमा छु र मङ्गलबारेको चोकदेखि मैले मेरो कार्यक्रम धरान 4 अनलाइन खबरदेखि बिदा माग्नुपर्ने बेला भइसकेको छ। र दर्शकहरू यो बिदा माग्दै गर्दाखेरि सम्पूर्ण दर्शकहरूलाई म मेरो च्यानल हेर्दै हुनुहुन्छ भने, धरान 4 अनलाइन खबर हेर्दै हुनुहुन्छ भने सम्पूर्णलाई लाइक सेयर कमेन्ट गरिदिन म अनुरोध गर्दै म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।
ध्यान आकर्षण गर्न चाहेँ। हार्दिक नमस्कार छ सबैलाई। अब यो नगर्दा पनि हुन्थ्यो, तैपनि यसो चाहिँ के अरे होइन गरौँ त भनेर एउटा र्याली गऱ्यौँ। तर यो र्यालीलाई हामीले ध्यान दिनु होला, केही बोल्दैछु। यो र्यालीलाई हामीले विजय र्याली भनेनौँ होइन, हामीले कोही कसैलाई जितेको होइन। मसँग जम्मा 25 जना अरू उम्मेदवारहरू हुनुहुन्थ्यो, त्यो सबै मान्छेले नै जित्नु भएको हो, मैले पनि जिते हो, हामी सबैले जिते हो। लोकतन्त्रमा सबै मान्छेले जित्छ है। त्यसो भएको कारणले गर्दाखेरि कोही कसैलाई हामीले जितेको कारणले हामीले विजय र्याली मनाउनु पर्ने, बेसरी भन्नुपर्ने भन्ने कुरा छैन। खुसी हुनुपर्ने कुरा पनि देख्दिनँ म चाहिँ त्यति होइन, फेरि रुनुपर्ने कुरा पनि छैन। भन्दाखेरि के हो भन्दाखेरि हामीले मात्रै सबै भोट लिएको होइन है, अरूले पनि लिएको छ। ती सम्पूर्ण मतदाताहरू जो मतदाताहरूले चुनाव चिन्ह माटोमा भोट हाल्नुभयो उहाँहरूलाई हामीले धन्यवाद दिएका छौँ। र जो जतिले माटो बाहेक अरू दलहरूलाई भोट हाल्नुभयो उहाँहरूलाई पनि हामीले हृदयदेखि होइन इमान्दारपूर्वक धन्यवाद दिएका छौँ। कता जुलुस आइपुग्यो क्या हो? पहिला चुनावमा त्यस्तो हुन्थ्यो होइन, यताबाट जाँदै गर्दा उताबाट आउँथ्यो नि। जुलुस हो कि क्या हो? ए अनुहार नपरेको केटाको फेरि फोटो भिडियो के अरे त्यो ब्यानर लिएर आएको छ। त्यो ब्यानर कसको हो? केही छैन। ल ल ल ए अब एकछिन शान्त रहौँ। फेरि हार्दिक धन्यवाद दिएको छु, दिन चाहन्छु, दिइ नै रहनेछु। अब श्रम संस्कृति पार्टीले अब मङ्सिर 16 गते सर्टिफिकेट पाएको, त्यस पछाडि पुस माघ फागुन 3 महिनाको दरमियानमा त्यो पनि फेरि काम गर्न हामीले पाइनौँ। 14 दिन मात्रै प्रचार गर्नु भनेर भनेको थियो। कतिपय ठाउँमा हाम्रो टी सर्ट नलगा भनिदिने होइन, त्यो रोक रोक त्यो ब्यानर फुकाल भनिदिने, त्यो टोपी किन लगाएको भनिदिने, प्रचार प्रसारमा एकदम तपाईँको कडाइ पनि गरिएको थियो कतिपय ठाउँहरूमा। त्यसोको भएर पनि हामीले चाहिँ नि 5औँ स्थानमा हामीले चाहिँ नि हाम्रो दललाई राष्ट्रिय दल बनाउन सक्यौँ। हो त्यो हो। अब त्यो चाहिँ म एक्लैले गरे होइन, हामी सबैले गरे हो। यहाँ उपस्थित भएकोले मात्रै गरे पनि होइन, यो उपस्थित हुन नसक्नेहरूले पनि गरे हो र मिडिया मार्फत हामीलाई हेर्नुहुने सम्पूर्णले गर्नुभएको हो। त्यसो भएको कारणले म सबैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। र आज र्यालीमा हामी अत्यन्तै अनुशासित ढङ्गबाट होइन हामीले भाग लियौँ, त्यसको लागि पनि धन्यवाद दिन चाहन्छु। अब रुट अनुसार ग्रिन टीमा समापन गरौँ भनेको, ग्रिन टीमा चाहिँ त्यो अब अगाडि बाटो पनि साँघुरो, अब यत्रो धेरै मान्छे, त्यही माथि मोटरसाइकल केले त्यहाँ घन्टौँ घन्टा जाम होला जस्तो देखेर म चाहिँ थोरै नै भइन्छ होला, यसो 20-25 जना भन्नु खोजेको थिएँ, हामी 30 जना जति भएछौँ है। त्यसले गर्दाखेरि हामीले चाहिँ नि के अरे यो यहाँनिर लिएर समापन गर्नु परेको छ। अब हाम्रो र्याली यहाँ आएर समापन भएको छ। अब हामी आफ्नो आफ्नो घर जान्छौँ, टुई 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 पारेर होइन, टुई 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 पारेर गोला बनाएर कुदिँदैनौँ है। मौरीको गोला जस्तो बन्नु हुँदैन। अब अहिलेसम्म चाहिँ मौरीको गोला जस्तो छ, हर्क साम्पाङ चाहिँ राणा जहाँ जहाँ जान्छ त्यहाँ पछ्याउने भन्ने थियो। अब चाहिँ मौरीको गोला होइन, हामी अब व्यवस्थित सङ्गठन र समितिहरूमा विभिन्न खालका समिति उपसमितिहरूमा विभाजन भएर विभिन्न खालको कार्य विभाजनसहित काम गर्छौँ।
सुनसरी अनलाइनले पो ल्याम्मै यहीँ हाल्छ, यता ल्याउन यता।
त्यो पनि म भन्न चाहन्छु।
भयो भयो,
अब हामीले सिक्नुपर्छ थुप्रो।
साह्रै बुद्धिमानी।
हामी लोकप्रिय छौँ र नै हामीले भोट लिएको हो। अब लोकप्रियता मात्रै ठुलो कुरो होइन, व्यवस्थापनसँग सम्बन्धित कुरा पनि हामीले सिक्नुपर्छ। सबैजनाले सुन्नु हुँदैछ नि यतिको बोलेको? राम्रो बुझौँ है।
भावना र विचार दुईटा अलग कुरा हो। हामी भावनाले मात्रै जोडेर हुँदैन। भावनाले जोड्दाखेरि चाहिँ के हुन्छ भने हर्क साम्पाङलाई नमस्ते गरेको उसले नमस्ते नै फर्काएन, अर्कोचोटि भोट दिन्न भन्ने आउँछ। उसले फोटो खिच्नु खोजेको फोटै नै खिचेन, अब चाहिँ म भोट दिन्न भन्ने आउँछ। त्यो चाहिँ भावना हो है। हामी भावनाले होइन, अब विचारले बाँधिनुपर्छ। कुरा बुझ्नुभयो नि? म मान्छे हो, मेरो पनि कमी कमजोरी थुप्रो छ नि। म रिसाउँछु, झिझो लाग्छ मलाई, लाग्दैन? अब यतिजना सबैले सिङ्गल फोटो खिच्नु भन्नु भने म झिझो मान लाग्छ कि लाग्दैन? चुनाव नसकेको भए त खिच्थेँ, चुनाव सकेको झिझो लाग्छ होइन? साँच्चै कुरा हो। पाँच थरमा योभन्दा ठुल्ठुलो भिडसँग मैले फोटो खिचे हो, त्यो चाहिँ भोट आओस् भनेर पनि हो। अब अहिले यहाँ सबैले सिङ्गल फोटो खिच्नु भन्नुभयो भने त म त खिच्न सक्दिनँ, म त रिसाएर गइहाल्छु, रिसाएर रिसाउँदा रिसाउँदै झर्को लागेर गइहाल्छ। तपाईँको लागि चाहिँ एक सेकेन्डको काम हो, मेरो लागि त फेरि त्यो यत्रो धेरै अब दिन जाने हो नि त। त्यसले गर्दा कहीँ कतै मैले के भन्दैछु भने भावनाबाट जोडिएको मान्छे चाहिँ कमजोर गरेको जोडाइमा हामी हुन्छौँ क्या, कमजोर हुन्छ विचारबाट जोडिएको। श्रम संस्कृति के हो, यसले के गर्छ, के गर्न सक्छ, यत्तिका मान्छे भेला भएर अहिले हामीले काम गऱ्यौँ भने के हुन्छ है? यत्तिका मान्छे भेला भएर बारी के अरे बाँझो बारी खन्यौँ भने कति खनिन्छ होला, विचार गर्नु होइन? त्यो काम गर्न खोजेको छ श्रम संस्कृतिले। त्यसले गर्दाखेरि यहाँ उपस्थित सबैजनालाई म भन्न चाहन्छु, विचारसँग जोडिनुहोस्, भावनासँग होइन। भावना त हर्क साम्पाङ मरेपछि हर्क साम्पाङ सँगसँगै उसको भावना जान्छ क्या, तर विचार बाँचिरहन्छ। कुरा बुझ्नुभयो नि? हामीले यो रोपेको श्रम संस्कृति म मरिसकेपछि पनि रहिरहन्छ, तर मेरो भावनासँग मात्रै तपाईँ जोडिनु भएको छ भने म मरिसकेपछि मैसँग जान्छ भावना त, तर विचार चाहिँ रहिरहन्छ। भनिसकेपछि हामी अब केसँग जोडिनुपर्छ? विचारसँग जोडिनुपर्छ, हाम्रो उद्देश्यसँग जोडिनुपर्छ। त्यसो भएको कारणले म सबैजनालाई भन्न चाहन्छु होइन, फल्ना मेरो के अरे खदा लगाइदिएन, फल्नाले अबिर लाएन, टोपी लाउनु लिएको थिएँ फर्काउनु पर्यो, यस्तो कुराहरू गुनासो नगर्नु होला। अस्ति मैले एक ठाउँमा भोट माग्दै गएको थिएँ, मेरो पर्चा लिनु मान्नु भएन, अनि कारण के रहेछ भनेर खोज्न लागेको त फोटो नखिचेको रहेछ प्रेसटीको। यस्तै सानो सानो कुराहरू, भावना होइन विचार, भावना होइन के अरे विचारले जोडिनुपर्छ। विचारले जोडिएको मान्छे मात्रै सङ्गठनमा हामी सङ्गठित हुन सक्छौँ। म सबैजनालाई भन्न चाहन्छु, तपाईँहरू श्रम संस्कृतिमा जोडिनुहोस्। विभिन्न तहका हाम्रो समितिहरू छन्, विभिन्न ठाउँमा समितिहरू छन् होइन, तपाईँहरूले चाहिँ नि सदस्यता वितरण गर्नुहोला र सबैजना मान्छेहरू हामी श्रमदाता बन्नुपर्छ अनि यो देशलाई उठाउनुपर्छ। अब हामी सधैँभरि धरानमा म अब पहिला जस्तो श्रमदान गराउँदै बसिराख्न अलिक भ्याउँदिनँ, तर हानी पठाएको ढुङ्गा चाहिँ होइन होइन। म फर्कन्छु, तपाईँहरूको कुरा के छ बुझ्छु, फेरि यो भइरहन्छ, आते जाते भइरहन्छ, आवत जावत भइरहन्छ। म गइसकेपछि श्रमदानको कार्यक्रम होइन सिलिङ बिलिङ हराइहाल्ने, तितर बितर भइहाल्ने हुनु हुँदैन। मैले बारम्बार भनिरहेको छु, धरानको नेतृत्व गर्नका लागि हामी श्रम संस्कृतिबाट मान्छे खोज्दैछौँ है। उसले सबैलाई समेट्नुपर्छ, उसले सबैलाई चित्त बुझाउनुपर्छ, त्यो खालको नेतृत्व हामी खोज्छौँ। र उसले भनेअनुसार, फेरि उसले मात्रै भनेअनुसार पनि होइन, हामी सबैको सल्लाह अनुसार चाहिँ श्रमदानहरू भइरहनुपर्छ, त्यो भन्न चाहन्छु। हाम्रो जरा भनेकै श्रम अभियान हो। श्रमको अभियान हाम्रो छैन भने हामी जरा बिनाको बोट जस्तो हुन्छौँ, जुन चाहिँ ओइलिएर जान्छ, मरेर गइहाल्छ। त्यसो भएको कारणले त्यो अभियानमा जोडिनका लागि म सम्पूर्ण श्रमदाताहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु, हार्दिक निवेदन गर्न चाहन्छु। तपाईँहरूले गर्दाखेरि मैले पहिलो नम्बरमा भोट लिएँ र काम गर्ने मौका मैले पाएँ। म खुसी पनि छैन, दुखी पनि छैन। खुसी कुन अर्थमा छैन भन्दाखेरि यो कुनै ठुलो त्यत्रो उपलब्धि होइन मेरो लागि, यो एउटा सिँढी मात्रै हो। हिजो त्यो तल्लो सिँढीमा उभिएको थिएँ, अहिले माथिल्लो सिँढीमा तपाईँहरूले मलाई पुर्याइदिनु। म एक्लै पुगेको होइन, फेरि म एक्लैले बल बल गरेर पुगेको भन्ने होइन, तपाईँहरूले पुर्याइदिएको।
तर त्यो सिँढी मात्रै होइन यात्रा, अब पुग्यो गन्तव्यमा पुग्यो, अब खतम भयो, यति नै हो भनेर बिसाउने मान्छे होइन म। त्यसले गर्दाखेरि म खुसी पनि छैन, दुखी पनि छैन। तपाईँहरू के कस्तो हुनुहुन्छ भनेर सोध्दिनँ है, खुसी नै हुनुहुन्छ ल तपाईँहरू। आजको यो र्यालीमा हामीले अत्यन्तै राम्रो खालको र्याली गऱ्यौँ, नत्र भने जिन्दाबाद जिन्दाबाद यस्तो उस्तो होइन, अबिरै अबिर को हो त्यो टमाटर जस्तो देखिन्छ भनेर हेर्दा त हर्क साम्पाङ भन्ने मान्छेको कोटाएर हेर्दा क्या अबिर, अब एक इन्च लागेको हुन्छ नि त, अब कोटाएर हेर्दा त हर्क साम्पाङ जस्तो देखिन्छ भन्ने। आज हामीले अत्यन्तै राम्रो खालको काम गऱ्यौँ, नयाँ प्रयोग पनि हो। हामीले सुझाव पेटिका लिएका छौँ यहाँ, तपाईँको सल्लाह सुझाव गुनासो पनि हुनसक्छ। यहाँ आएको मान्छे सबै मेरो बोलीले मेरो व्यवहारले खुसी भएको मान्छे नहुन सक्छ। तपाईँहरूले हकार्नु मन लागेको छ भने पनि यहाँ लेखेर राख्नु, तर जाँड खाने चिनी खाने चाहिँ नलेख्नु, त्यो चाहिँ साह्रै नराम्रो शब्द हो। त्यो चाहिँ भयो भने म पनि के पो अरे भनेर भन्छु कि अनि त्यतिखेर शैली पुऱ्याएर हकार्नु। मागहरू छ भने पनि तपाईँहरूले यहाँनिर लेखिदिनु भयो, नउचालिराख्नु, हात गल्छ है। त्यो खदा माला तपाईँहरू आफैले ल्याउनु भएको छ भने आफैले लाउनु, कति राम्रो देखिन्छ होइन, बाँडेर लाउने हो नि त। यति भइसक्यो कोही चाहिँ यस्तो गरेर हिँडिराख्नु अरे क्या, कति सोख लागेको होइन, यति यति लाएर पनि हिँडेको देखाएको थिएँ यस्तो गरेर, त्यो बिचरा सोख लागेको। म चाहिँ त्यस्तो सोख लाग्ने मान्छे होइन, म साधारण छु, साधारण नै रहन्छु होइन। त्यसले गर्दाखेरि खदामाला पनि ल्याउनु भएको छ भने माइन्ड नगर्नु होला, म लाउँदिनँ, त्यो पछि कसैलाई लगाइदिनुहोस् है, त्यो गर्नु होला। टोपी ल्याउनु भएको छ भने त्यो पनि मलाई नदिनु, आफ्नो छरछिमेकी कोही कसैलाई दिनु नि। मेरो रास छ टोपी, 3000वटा टोपी कहिले लाउने, एउटा टाउको छ होइन, कहिले लाउने, 3000वटा जति छ। पहिला मेयरमा जित्दा यसपालि पनि त्यही थुप्रो छ क्या, कहिले लाउने 3000वटा टोपी। त्यसले गर्दाखेरि नरिसाउनु है, फेरि नरिसाउनु, फेरि ए भएन हो त। मैले अघि के भन्दै थिएँ भन्दाखेरि भावनाबाट मात्रै जोड्यौँ भने चाहिँ हामी रिसाइहाल्छौँ। मैले यस्तो लेखेको लाउनु माने है, हामी विचारबाट जोडिनुपर्छ। केबाट? विचारबाट जोडिनु। म त्यो भन्न चाहन्छु। आजको र्यालीमा र्याली व्यवस्थापन गर्नुहुने हाम्रा ट्राफिक प्रहरी, हाम्रा नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायत प्रहरीका विभिन्न निकायहरू हुन्छन् त्यहाँ, ती निकायका सम्पूर्ण हाम्रा छैने सेक्युरिटी स्टाफलाई ताली बजाएर धन्यवाद ज्ञापन गर्नुपर्छ है। र विभिन्न तरिकाले हामीलाई सहयोग गर्नुहुनेहरूलाई पनि ताली बजाएर धन्यवाद दिनुपर्छ। सबैजनालाई हामीले धन्यवाद दिनुपर्छ। हाम्रा दलका, विभिन्न दलका होइन, नेकपाबाट, कङ्ग्रेसबाट, एमालेबाट लगायत तपाईँको रासपाबाट उठ्नुभएका सम्पूर्ण उम्मेदवारहरूलाई पनि धन्यवाद दिउँ ताली बजाएर। ती सारा दलका कार्यकर्ताहरूलाई पनि धन्यवाद दिउँ ताली बजाएर है। र हामीलाई भोट दिनुहुने, चुनाव चिन्ह अञ्जुलीको माटोमा भोट दिनुहरूलाई धन्यवाद दिउँ ताली बजाएर। र हाम्रो चुनाव चिन्ह बाहेक अरू चुनाव चिन्हमा भोट हाल्नुहुने मतदाताज्यूहरूको लागि पनि ताली बजाइदिउँ अलिकति, अलिक लामो बजाइरहँ, अझै लामो बजाइरहँ। धन्यवाद छ है। हामी एउटा विधिको र थितिको संस्कृति बसाएर अगाडि बढ्न चाहने मान्छे हो। हामी प्रतिस्पर्धा गर्दाखेरि विरोध गर्छौँ होइन, तर त्यही कुरा लिएर चाहिँ बसिराख्दैनौँ, यी भन्दै बस्दैनौँ। त्यसले गर्दा हामी हँसिलो छौँ, अनुहार नपरे पनि हँसिलो केटा भनेर नाम चाहिँ आएको छ है। त्यो चिज हो, म त्यो भन्न चाहन्छु। र यहाँ विभिन्न ठाउँबाट पनि आउनुभएको होला तपाईँहरू, यहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु, सबैजनालाई धन्यवाद दिन चाहन्छु, पत्रकार साथीहरूलाई धन्यवाद दिन चाहन्छु। र यता कुरा नसुनेर उता उता हिँड्नेहरूलाई पनि धन्यवाद दिन चाहन्छु होइन। कति सुन्नु त्यो खालि धन्यवाद धन्यवाद, बरु एउटा गीतै बजाइदिनु भन्ने सुनिरह होला।
हो, हामीलाई यसपालि सरकार चलाउने म्यान्डेट आएन, प्रतिपक्षमा रहेर हामी गरिब दुखी जनता, निमुखाको, किसान मजदुरको कुराहरू उठाउँछौँ है, हामी त्यसो गरिरहन्छौँ। यसपालि सोमबार 30 गते हामी कोकाको पानी पाइप संरक्षण कार्यमा जानेछौँ। भ्याउने जति आउने, नभ्याउनेलाई कर पनि छैन है, त्यो छ। र आइतबार चाहिँ हामी चिन्डो डाँडामा हाम्रो सुम्निमा पारुहाङको प्रतिमा सहितको सांस्कृतिक सम्पदा बनाउने भनेको छ। त्यहाँनिर हामी त्यो झारसारहरू, त्यो झाडी निमिट्यान्ने बनाउन जानेछौँ। त्यसको लागि पनि तयार भइरहेको छु। त्यो चाहिँ म भन्न चाहन्छु। र अरू मैले भन्नुपर्छ जस्तो मलाई केही पनि लागेन। र अब एकचोटि नाच्नु चाहिँ पर्छ जस्तो लाग्यो, होइन? तपाईँहरू त्यहाँ नाच्नुहुन्छ, म यहाँ नाच्छु है। कुरा बुझ्नु।